मित्रहरू, म धरान उपमहानगरपालिकामा छु र धरान उपमहानगरपालिकामा यस्तो एउटा वडा छ जहाँ चाहिँ आजको दिनसम्म एक फुट पनि पिच भएको छैन, एक फुट पनि पिच भएको छैन। यो पछाडिको, मेरो पछाडिको यो चाहिँ नि दृश्य देखेर तपाईँले अनुमान गरिसक्नुभयो। त्यो वडा हो वडा नम्बर 20, जुन वडामा आजको मितिसम्म एक फुट पनि, अरू त के कुरा गर्नु, एक फुट पनि पिच भएको छैन। सबै सडक धुलाम्य, धुलै धुलो सडक छ। यो बाटोमा फेरि तपाईँको चाहिँ नि एउटै पनि यात्रुवाहक बस अथवा चाहिँ नि सवारी साधन लाग्दैन। यहाँनिर चाहिँ मालवाहक बोक्ने त्यो बोलेरो कि खोइ पिकअप भन्ने ट्रक लाग्छ, सानसानो चार चक्के। त्यसमा चाहिँ नि यहाँका मान्छेहरू भुइँमा चाहिँ नि अब धरानमा गएर किनमेल गरेको सामान ल्याउँछन् भने त्योभन्दा माथिको हुटमाथि डन्ठीमा तपाईँको चाहिँ नि यात्रा गर्छन्। डन्ठीमाथि त्यो रडमा, एक इन्चको रडमाथि बसेर हुटमाथि पोका परेर चाहिँ नि यात्रा गर्छन्। यस्तो जोखिमपूर्ण यात्रा गरिरहेका हुन्छन्। र यो वडाको लागि मैले सोचिरहेको छु, धेरै कुराहरू गर्नेछु यदि धराने जनताले मलाई साथ दिएको खण्डमा र वडा नम्बर 20 वासीले पनि पार्टीभन्दा माथि उठेर यसपालि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। होइन भने त्यही हो फेरि, होइन, रडमाथि बसेर यात्रा गर्नुपर्ने, धुलाम्य सडकमा हिँड्नुपर्ने केही छैन यहाँ। आज केही तपाईँको चाहिँ नि कुराहरू यहाँबाट मैले देखेर, अवलोकन गरेर, सोध गरेर म धरानको मेन सहर जहाँ मेरो वासस्थान छ त्यतातिर म झर्दैछु। मित्रहरू, यहाँहरू सबैले जो धरानमा रहनुहुने र धरान 20मा रहनुहुने, यो साइडमा रहनुहुनेहरूले यो कुरा बुझ्नुहोला। धन्यवाद। यो खालको गाडीमा चाहिँ नि यात्रा हुन्छ यहाँ है। यो सबै मालगाडी हो। यो जुन धुले बाटो देख्दै हुनुहुन्छ यही हो खतरा बाटो। लै लै यसरी बिजोग छ। यो किराँत चोक होइन, किराँत चोकमा ल
कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्धको।
हेलो हेलो,
सर
ए सर हजुर, एउटा सानो छलफल भन्नु त हजुर, भन्नु त हजुर,
हजुर,
भन्नु त सर, म एउटा सानो छलफलमा छु, भन्नु न सर, सरको फोन आएर
त्यो किराँत चोकमा, धरान 19 किराँत चोकमा क्या,
हजुर,
किराँत चोकमा त्यो ड्रेनमा आँपको रुख तलतिर चाहिँ नि त्यो 3-4वटा आँपको रुख छ, त्यहाँ ड्रेनमा चाहिँ यत्रो पानी बगिरहेछ है, तुरन्त टाल्नु पर्यो।
किराँत चोकमै? ल म अहिले तुरुन्तै हेर्न आएँ।
लु पठाइहाल्नु त, एकछिन बेलुका हेर्नु जान्छु म।
ओके, हस् हस् सर।
ल ल।